ए बुहारी, जीवन कता गएछ? आज बिहानदेखि देखेको छैन।
खै आमा, त्यहीँ पर नेताजीको घरसम्म पुगेर आउँछु भनेर जानुभएको थियो, के पो हुनुहुन्छ होला?
ल ल, त पनि धेरै जानी न, फेरि त्यसमा नेता घरमा किन जानु पर्यो होला? खेतबारी बाँधेछ, मकै छर्ने बेला भइसक्यो। अब त यसो त्यो बाली लगाउने बेला हेर्नुपर्छ नि। बरु त्यही मकै छर्न पाएको भए खान त पाइन्थ्यो।
खोइ आमा, अहिलेको केटा मान्छेहरू के भएको हो? होटेल होटेलमा धाउँछन्, चिया खाएर गफ हानेर बस्छन्, अनि साँझ घरमा फर्केर खाना मिठो भएन भनेर हामीलाई कराउन थाल्छन्।
खासमा गएको चाहिँ किन रहेछ नेता कहाँ?
विदेश जान्छु, ऋण खोज्छु भनेर जानुभएको थियो। खोइ अरू कुरा त मलाई थाहा भएन।
फेरि त्यसमा किन चाहियो ऋण? विदेश किन जानु पर्यो? आफ्नो यति धेरै जग्गा जमिन बाँधेछन्, यही गरेर खानु नि।
सबै साथीहरू विदेशतिर गए, त्यही लैलैमा लागेर होला नि, जेसुकै गर्नु।
हे भगवान, आजकलका केटाकेटीलाई नसकिने भयो। हाम्रा पुर्खाले यहीँ गरेर खाए, हामीले यहीँ गरेर खायौँ, अब त्यसलाई पनि यहीँ गरे हुने नि। किन जानु पर्यो विदेश? आखिर मरेर लानु के नै छ र?
खै यिनको पारा देखेर त मलाई नै दिक्क लागिसक्यो आमा।
मलाई त दिक्क लागिसक्यो आजकलका केटाकेटीहरूको पारा, जेसुकै गर।
होइन विनिता, खुब गीत गाउँदै हिँडिरहेको छस् त के को खुसीयाईमा हो?
आफू त घरको एक्लो छोरी परियो, खुसी हुन कुनै अवसरै चाहिँदैन नि। घरको मान्छेले जे भन्यो त्यही पुर्याइदिएको छन्, खुसी हुन मलाई के को आइतबार चाहियो नि?
होइन, मैले त्यस्तो भन्न खोजेको होइन, मैले त अलिक धेरै खुसी देखेर पो सोधेको नि। अनि कताबाट आएको?
कताबाट आउनु नि, त्यही पर गाउँसम्म गएको थिएँ, घर फर्किन लागेँ कि। ल ल, तिमीहरू जस्तो मान्छेसँग मेरो कुरा गरेर बस्ने फुर्सद छ कि क्या हो? घरमा कत्रो काम छ, म हिँडेको।
आखिर मसँग केही साथीहरू स्कुल पढ्न जान्छन्, साथीभाइसँग खेल्छन्, रमाउँछन्। मेरो पनि त मनै हो। म त यो आनारमा कैदी भएको चरी झैँ भएँ। गरिबको जन्म लिनु पनि एउटा विडम्बना रहेछ। कसलाई के दोष लाउनु, आफ्नै जिन्दगी आफ्नै कर्म।
होइन हौ केटा, आज भोलि गाउँको अवस्था के छ यसो बुझ्नु पर्यो नि। ल हिँड केटा, भोट हालेर जिताएका आखिरमा जनताहरूले नै हुन्। एकछिन यसो के छ गाउँघरतिरको अवस्था बुझ्नु पर्यो नि। गाउँको पटक्कै माया त मार्नु भएन नि।
हुन्छ नेताज्यू, गाउँको चिया चर्चा नि बुझ्नु पर्यो नि।
होइन है केटा, त्यो तल्लो बाटोबाट हस्याङ खोस्याङ गर्दै आउने त्यही पल्लो गाउँको जीवन होइन।
हो नेताज्यू, फेरि के माग्न आए जस्तो छ।
आउन दे आउन दे, नेताको उहाँ कार्यकर्ता, मन्दिरमा भक्त र साहुको उहाँ रिडी नआयो भने कहाँ जान्छ त?
नेताजी नमस्ते।
नमस्ते नमस्ते जीवने, के कति कामले आएछ केटा? निकै हतारमा देख्छु त, केही गल्ती गरेर त आइनस्?
कहाँबाट गल्ती गर्नु नि नेताजी, तपाईँकोमा एउटा सानो गुनासो लिएर आएको, सुनिदिनुहुन्छ कि भनेर।
ल भन्न भन् केटा, के कति कामले आइस? मलाई यसो सदरमुकामतिर पनि जानु छ।
के हुनु नि नेताजी, तपाईँलाई हामी गरिबको पीडा थाहा छँदैछ। यो गाउँमा एक सरो लाउन खान गाह्रो भयो। म त पासपोर्ट बनाएर विदेश जाने सोचिरहेको छु नेताजी, तपाईँले यसो अलिअलि खर्च जुटाइदिनु पर्यो।
होइन होइन, यसलाई ऋण दियो भने मेरो चुनावमा एउटा टिकट पो घट्छ त। मैले यसलाई ऋण दिनु हुँदैन। मैले यसलाई ऋण दियो भने त्यो मेरो महामूर्खता हुनेछ। बरु यसलाई एउटा गजबको कहानी सुनाएर अल्झाउनु पो पर्छ। यसलाई यतै गाउँतिर बस्ने माहौल बनाउनु पर्छ।
होइन, के सोच्नु भएको नेताज्यू?
हेर केटा, तैँले निर्णय त ठिकै गरेको होस्, गरे यसै ठाउँमा सुन फल्छ। मेरो भनेको मान, यसै ठाउँमा बसेर केही गर।
म त यसो पासपोर्ट बनाएर विदेश जाने सोचिरहेको छु, तपाईँले अलिअलि खर्च जुटाइदिनु पर्यो नेताजी।
हेर केटा, त बाहिर जाने कुरा नगर, यतै कतै सरकारी स्कुलमा जागिर मिलाइदिउला, नआत्ती।
हुन्छ नेताज्यू, तपाईँले त्यो कृपा गरिदियो भने त मेरो परिवारको हातमुख जोड्न कुनै समस्या हुँदैन।
ल ल केटा, यो विषयमा पछि कुराकानी गर्दै गरौँला, अहिले यसो सदरमुकामतिर पनि जानु छ।
ल है त।
ल हस् नेताज्यू, नमस्कार।
ओहो वीरे दाइ, के भयो तपाईँले एकौरो भएर बस्नु भएको, भुलाएर बसिरहनु भएको छ? होइन वीरे दाइ, तपाईँलाई निकै चिन्तित देखिनुहुन्छ, के हो खास कुरा?
के हुनु नि केटो, आफ्नै जिन्दगी सोचेर कुनै चलचित्र जस्तो बनाइरहेको छु। जिन्दगीमा दुःखै दुःख मात्र छ, सोचे जस्तो केही हुन्न। मेरो कथा व्यथा कसैले पनि मतलबै गर्दैन। मेरो दुःखहरू, म एकदम परिश्रम गर्ने मान्छे हो, तर मेरो परिश्रम मेहनतको कसैले कदरै गर्दैन। यही कुरा सोचेर थोरै पनि त्यही कुरा नै सम्झेर बसिरहेको थिएँ। अनि तिमी चाहिँ कतातिर जाँदै आएको?
ए कता हुनु दाइ, म त घर बस्दा अब तवाक्क लाएर यसो घुमघाम गरौँ कि भनेर हिँडेको दाइ। तपाईँले यता चिन्तित देखेँ, के बरबराइरहनु भएको होला भनेर यसो बुझ्न आएको नि दाइ। ल त दाइ, म लागेँ है।
ल भाइ हुन्छ।
के गर्नु, डोको किनेर राखेको यत्रो दिन भइसक्यो, एउटा कामरा पनि हाल्न पाएको छैन। अब यसमा आफैले भए पनि यसो ठोकठाक गरेर यसो मिलाउनु पर्यो। फेरि आज घाम पनि कस्तो लागेको भने फेरि। ए बुहारी,
हजुर बुवा।
एक गिलास पानी ल्याउ त, कस्तो तिर्खा लागिरहेछ। बाङ्गो छ कि क्या हो यो?
बुवा।
होइन बुहारी, अन्त जीवन कता गएछ?
खै बुवा, त्यही पर नेताज्यूको घरसम्म पुगेर आउँछु भनेर जानुभएको थियो, अहिलेसम्म आइपुग्नु भएको छैन।
त्यसलाई गाउँ पनि कति रुल्नु परेको, थपक्क घरमा बस्नु नि। घरमा बस्नु छैन, हिँडेको हिँडै गर्छ। आखिर जीवन किन भौतारिरहेछ?
अब किन भौतारिनु नि? तपाईँको छोरालाई विदेश जानु पर्यो रे, उता नेताजीका ऋण काट्न गएछ, खै के के गर्ने हो? तपाईँको छोराको पारा मैले केही बुझ्न सकिनँ।
होइन, जीवन आखिर तिम्रो पनि छोरा हो नि। होइन, उसको उमेर नै यस्तै हो, अरूको लैलैलाएर मात्रै हो। हामीले सम्झाइ बुझाइ गर्नु पर्यो नि त। हाम्रो छोरालाई यही देशमा काम गर्ने बनाउनु पर्छ। म जीवनलाई सम्झाउँछु नि।
होइन बुवा, के सम्झाउने कुरा गर्दै हुनुहुन्छ? कसलाई सम्झाउनु पर्यो?
ल आइपुग्यो तपाईँको छोरा, सुने पो सम्झाउनु हिँडेमा।
कसलाई सम्झाउनु नि? तेरो कुरा हुँदैछ, गाउँघर डुले डुलै गर्छ, के हो कुरा?
कुरा के हुनु नि बुवा, म पनि हजुरको यो फाटेको एक सरो लुगा फेर्न अनि यो भत्किएको घरलाई मद्दत गर्न सक्छु कि भनेर यसो विदेश जाने प्लान गरिरहेको छु। त्यही भएर गाउँतिर ऋण माग्न गएको नि।
हुन त तैँले भनेको पनि ठिकै हो बाबु, हाम्रै देशमा गरे के हुँदैन र? यी धनीहरू पनि विदेशै गएर धनी भएका होइनन् नि। उनीहरूले पनि मिहिनेत र सङ्घर्ष गरेर यो देशमा जग बलियो बनाएका हुन्। तिमीले पनि यही देशमा सङ्घर्ष गर। आखिरी दुई दिने जिन्दगीमा के छ र बाबु मरेर लानु? ढिँडो आँटो सिक्नु यही देशमा बनाएर खाउँला नि। म त डाँडामाथि डुब्न लागेको घाम हो बाबु, मेरै अन्त्य कहिले हुन्छ मैले थाहा छैन। आमा बुबालाई स्याहार सुसार गरेर मरेको दिनमा घाटसम्म पुर्याउनु त्योभन्दा ठुलो सम्पत्ति के होइन बाबु, भनेको मान। हेर बाबु, तँलाई तेरै आमाको तिलहरी बेचेर भए पनि तँलाई म यही देशमा केही गरेर खाने वातावरण मिलाइदिन्छु, तँ विदेश नजा। मलाई मर्ने बेला एक्लै छोडेर नजा बाबु।
आज तिमी कलेज नगएको?
नाइ, आज नगएको, मेरो घरमा काम थियो त्यही भएर। अनि तिमी चाहिँ नगएको?
म पनि नगएको, आज मलाई पनि जान मन लागेन। ए ऊ त सोनिका होइन?
हो नि,
ऊ त सरकारी स्कुलमा पढ्छ होइन त?
हो नि, सोध न।
एकचोटि उसलाई बोलाएर सोधौँ न कस्तो पढाइ हुन्छ। सोनिका यता आऊ त, यहाँ आऊ न, यहाँ आएर बस न। साँच्चै सोनिका, तिम्रो स्कुलमा पढाइ चाहिँ कस्तो हुन्छ?
खै के पढाइ हुनु, सरकारी स्कुल पो हो, सरहरू आउँछन् जान्छन्, यस्तै हो।
सरकारी स्कुलमा नि यस्तो हुन्छ र?
हुन्छ नि। बरु तिमीहरूको स्कुलमा चाहिँ कस्तो हुन्छ पढाइ?
हाम्रो स्कुलमा त राम्रो पढाइ हुन्छ त। हाम्रो स्कुलमा त राम्रै पढाइ हुन्छ त, फेरि मेरो त राम्रै मार्क्स आउँछ। सरकारी स्कुलमा त्यस्तो के छ र?
खै यार, हाम्रा सरहरू त कहिले बिहे, कहिले वर्षमा, कहिले बर्थडेमा हिँड्छन्। यसरी नै हाम्रो पढाइमा बाधा भएको छ।
हो, किताब त एउटै हो नि। सरकारी स्कुलमा नीति नियमहरू नै लापरवाही देखिन्छ। हो, यो विषयमा चाहिँ अभिभावकले पनि ध्यान दिनुपर्ने हो।
खै के हो के हो, यस्तै हो। जाम, आमाले मार्छिन् मलाई त। जाउँ ल, हामी त गयौँ ल।
ए जाम जाम। ल ल।
ल, गाउँ त कस्तो रमाइलो पो भएको रहेछ। धेरै पछि गाउँमा आएको, सबैतिर हरियाली, यो बाटो यो सडक कस्तो रमाइलो पो भएको रहेछ। मैले गाउँ छोड्दा त यो सब थिएन। ठिकै छ, देश दादा हजुरले विकास नै गर्नुभएको रहेछ। एकछिन यसो चौतारीतिर बसेर आराम गर्नु पर्यो, अनि घरतिर लाग्नु पर्ला।
को रहेछ यो मान्छे गाउँमा? पहिलोचोटि देखेको छु, यसो गरेर बुझ्नु पर्यो। यो गाउँमा त हजुर कहिले देखेको थिइनँ त मैले।
म पनि यही गाउँको मान्छे हो, सहर पढ्न गएको छु, कलेज छुट्टी भएर गाउँ घुम्न आएको। बरु तपाईँको घर चाहिँ कता हो नि?
घर चाहिँ मेरो यहीँ पारी हो, परिचय चाहिँ पछि गर्दै गरौँला नि है। गएँ ल।
के गर्नु भाइ, यो संसारमा गरिब भएर बाँच्नु निकै नै कठिनाइ हुँदो रहेछ। त्यही भएर मैले मर्ने निर्णय गरेको नि।
दाइ, संसार त्याग्नु भनेको त महापाप हो नि। हामी भनेको त देशको खम्बा हो। संसार त्याग्नु भनेको त महापाप हो नि। हामीले नि संसार त्याग्यौँ भने पछि देशको के गर्छ? हामी भनेको त देशको खम्बा हो नि दाइ।
भाइ, तिमीले मेरो आँखा खुलाइदियो। अब यही देशमा बसेर म केही मेहनत र सङ्घर्ष गरेर आफ्नै देशमा हिरा फल्छ भनेर म दुनियाँलाई चिनाउँछु।